हाम्रो यात्राको यो सुरुवात आज स्वर्वेद मन्दिरबाट। हिजो थाकेर सन्तोषको यो डेरामा हामी बसेका थियौँ। अब उनकै अगुवामा हाम्रो यात्रा आज अगाडि बढ्दैछ।
ल बस। सन्तोषको आज अगुवाईमा हाम्रो यात्रा यहाँबाट सुरु भएको छ। भान्जाहरू यहाँ पछाडि छन् तिनजना है।
डिसेम्बर 18, 2023मा उद्घाटन भएको रहेछ यो मन्दिरको। यसको संस्थापक चाहिँ सद्गुरु श्री सदाफल देवजी महाराज हुनुहुँदो रहेछ। 7 तलाको यो मन्दिरमा 20,000 जनाले एकैसाथ योगा गर्न सकिने रहेछ। 15 थरीका सागपात, फलफुल र जडीबुटीले बनेको यो शरबत यहाँको प्रसिद्ध रहेछ।
अर्जुन की छाल है, चिरैता है, अश्वगंधा है, पनीर का फूल है।
यसका विशेषता र फाइदा सुनेपछि सबैले यो चाख्ने निर्णय गर्यौँ।
खै कस्तो देख्यो? ल थोरै तितो चिया आयो कि।
भारतको यो एउटा प्राचीन नगर, सभ्यता संस्कृतिको सगर, यो ज्ञानको नगरी विश्वनाथ मन्दिर, पवित्र गङ्गा, यहाँ घाटहरू मात्रै 88वटा रहेका छन्।
ल यहाँ जाममा हामी कति आधी घन्टादेखि अड्किसक्यौँ।
यो भिडको यात्रा, यहाँ ठोक्किनु, गाली गर्नु, कुटाइ खानु सामान्य मानिन्छ।
अझै पनि हातले तान्ने रिक्सा छन् है। के आयो हौ यस्तो यो?
यहाँको यो प्रसिद्ध मलाई, हाम्रो मामाका अनुसार नेपालीमा चाहिँ यो फुइयाँ, हामी सबैले यो चाख्ने निर्णय गऱ्यौँ।
ल
महाकुम्भ स्नानपछि वाराणसी र अयोध्याको यात्रा, यी तिनैवटा आध्यात्मिक नगरमा मानिसको सागर नै उर्लिएको छ। देश अनुसारको भेष, सबैले धोती र कुर्ता यहाँ किन्यौँ।
मान्छेको जाम देख्नुभएको छ छैन भने यहाँ हेर्नुहोस्। फकफके तपाईँहरूलाई थाहा छ कि छैन? यो फकफके, यो फकफके है।
सानोमा हाम्रोतिर खाएको फकफकेको याद आयो।
दशाश्वमेध घाटमा आइपुगेका छौँ।
यहाँ नियमित गङ्गा आरती हुने गर्दछ। साँझको समय दर्शन त गर्न गइयो, तर फर्किनलाई महाभारत। एक अर्काको साथ जोगाउने हम्मे हम्मे। साँझ हल्का नास्ता गरेर अब हाम्रो यात्रा बढ्यो प्रयागराजतर्फ। बनारस अनि पान नखाने त कुरै भएन।
9 भेराइटीको पान पाइँदो रहेछ है यहाँ। ल हाम्रो यात्रा अहिले करिब 10 बजेको छ रातको।
आगे चलिए, आगे चौरा से राइट लेना है, ठीक।
ए प्रयागराज।
नेपालमा मात्र शाकाहारीलाई गाह्रो। सद्गुरु फ्यामिली रेस्टुरेन्ट, शुद्ध शाकाहारी खाजा खाना घरमा साथीहरूलाई रोटी खान मन लाग्यो।
गाडीले हावा खायो, हाम्रो गाडीको डाइनामो गयो अरे। अब अहिले रातिको 12:30 हुन लागेको छ। अब बसको पर्खाइमा छौँ सायद।
कहिलेकाहीँ नसोचेको जुर्छ, एउटा 7 सिटर अर्टिगा गाडी हाम्रो अगाडि आएर ठ्याक्क रोकेर तपाईँहरूलाई म पुर्याइदिन्छु भनेर 2400मा हामीलाई घाटसम्मै पुर्याइदियो। स्थानीय गाडीहरूलाई खासै रोकटोक नहुँदो रहेछ।
गोसके जान 2:45 हुन लागेको छ।
रत्नेश भाइले हामीलाई सङ्गम घाटको छेउमै लगेर रोक्नु।
हामी अहिले त्रिवेणी सङ्गमको आसपास। हाम्रो गाडी बिग्रियो, गाडी इनोभा गाडी बिग्रियो अरै भन्ने ठाउँमा। त्यहाँबाट हामीले यो अर्को गाडी पायौँ, संजोगले पाइयो। बनारसबाट फर्किँदै गरेको गाडी अर्टिगा, त्यसमा हामीले पनि पाइन्छ भनेको हो कि जस्तो पनि लाग्यो। यो रातमा त्यो गाडी पाउनु होइन। ल
माघको 29 गते बिहानको 2:45 बजेको छ। हामी अहिले 20 नम्बर सेक्टरबाट यो त्रिवेणी सङ्गम स्नान घाटतर्फ अगाडि बढिरहेका छौँ। पर्यटकीय आँखाले जे जस्तो देखे पनि एउटा श्रद्धालुको नजरमा भने यो अद्भुत नजारा र आस्था हेर्न लायक छ है। हर कुनै सारा गाह्रा अप्ठ्यारा अवस्थालाई स्वीकार गरिएको छ।
बोरों से दूर अपना सामान रखेंगे। घाट के आसपास सर्कुलेटिंग एरिया में आप लोग बैठ के सोएंगे नहीं, ना लेटेंगे। शीघ्र अपना स्नान को जाएं।
सङ्गम स्नान अनि दुई पुस्ताको यो यात्रा सामान मिसप्लेस हुने भएकोले गर्दाखेरि हामीले भान्जाहरूलाई सामानहरू हेर्न लगाएर पहिला स्नान गर्न अगाडि बढ्यौँ। करिब 1.5 घन्टाको हिँडाइ, शरीर तातेकोले गर्दाखेरि होला कसैलाई पनि जाडोको खासै अनुभव भएन। त्रिवेणी सङ्गम स्नानपछि हामीले धोती कपडा सफा लुगा फेर्यौँ।
यो पन्ना टोली कहाँबाट आयो?
श्रद्धालुको हिसाबले होस् अथवा पर्यटकीय यात्राका शौखिनका हिसाबले हर कुनै दृष्टिले यात्रा अत्यन्त आनन्दमय बनायौँ। श्रद्धालुहरूले गएर आएपछि गरेका वर्णन र समाचारमा सुनेका कुराहरू सुन्दाखेरि अविश्वास लाग्ने कुराहरू यहाँ गएपछि प्रत्यक्ष अनुभव हुन्छ है।
टोइलेटको व्यवस्थापन हेर्नुहोस् हो, यहाँ हेर्नुहोस् टोइलेटको यो ठाउँ ठाउँमा छ।
1.5 लाख टोइलेट, 21,000 कर्मचारी, करोडौँ श्रद्धालुहरूको लागि गरिएको यो व्यवस्थापन साँच्चै उदाहरणीय र अनुकरणीय लाग्छ।
Yogoda Satsang Society of India.
हामी सम्पर्कमै थियौँ। अब यो हाम्रो गन्तव्य भने श्रीकृष्ण प्रणामी विश्व परिषद दिल्लीद्वारा सञ्चालित श्रीकृष्ण प्रणामी विश्व धर्म सङ्गम स्थलतर्फ रहेको छ। बिहानको सेवा आरती र महाराजीहरूसँगको भेटघाटपछि नास्ता गरेर हाम्रो यात्रा फिर्ती प्रस्थानको लागि अगाडि बढ्यो।
यसपालिको यो महाकुम्भ यात्रामा नेपालबाट पनि धेरै श्रद्धालु भक्तजनहरू आएको हामी यहाँ देख्न सक्छौँ।
ल सिरा कुन ठाउँ? ए लान छेउछाउ हो। ल ल ल, हस् हस्, प्रणाम।
नेपालबाट पनि दशौं लाखले यो दर्शन गरेको हामी यहाँ अनुभव र अनुमान गर्न सक्छौँ। करिब 2 किलोमिटरको पैदल यात्रा गरेपछि हामीले बनारसको गाडी पक्र्यौँ।
के हो? के
हामी करिब 1:30 बजे बनारस आइपुग्यौँ।
लु खाना खाउँ बनारसमा।
सन्तोषको डेरामा आफै खाना पकाएर खाएर साँझको समय 5 बजे पछाडि हामी नमो नमो घाट लगायतका ठाउँहरू यसो दृश्यावनको लागि अगाडि गयौँ। ब्रान्ड जेसुकै होस्, यहाँ बदनाम चिया, दाईहरू चियाको क्रेजी, चिया अर्डर गरेर हामीले यहाँ चिया पियौँ।
नाम चाय बडा अच्छा है यार।
2 दिनदेखिको निद्रा मजाले दाई मामा भान्जाहरू धित मारेर सुत्नुभयो।
दानापुर स्टेसन 4 किलोमिटर।
बिहानैको जाममा नपरेको भएदेखि सायद 1-2 घन्टा अगाडि आइन्थ्यो होला। करिब 1:30 बजीतिर हामी पटना पुग्यौँ। हामी मन्दिर समितिका ट्रस्टीहरूसँग सम्पर्कमै थियौँ।
सुन्दर साथी, हजुर सबैलाई पटना मन्दिरमा स्वागत छ, श्रीकृष्ण प्रणामी मन्दिरमा।
मङ्गल राधिका सदानन्द अपना घर, यो सेवा घरले धेरै विकलाङ्ग र सुस्त मनस्थितिहरूकालाई आश्रय र उपचार गराउँदै अत्यन्त अनुकरणीय सेवा गरेको छ।
यात्रा अब गान्धी मैदान पटनाको।
केही क्षण आराम गरेर हामी त्यहाँ दर्शन गरेर एकछिन पटनाका विशेष ठाउँहरूको दर्शनको लागि अगाडि गयौँ। बिहानदेखिको यात्रा बिचमा सामान्य नास्ता गरे पनि केही खाजा खाउँ भन्ने भएकोले गर्दाखेरि यहाँ शुद्ध शाकाहारी गोकुल स्विट्समा हामीले खाजा नास्ता गऱ्यौँ। मेरो चाहिँ करिब 30 वर्ष पछाडिको यो पटना यात्रा। गान्धी मैदानमा लागेको यो ह्यान्डलुम मार्केटबाट हामीले कोट ज्याकेट किन्यौँ। नरिवलको पानी खाँदै अब हाम्रो यात्रा बढ्यो गङ्गा किनार।
लाओ एक लाओ।
बेलुकाको गङ्गा दर्शन र बोटिङ मोटरबोटको यो यात्रा साथीहरूले रहर गरेर हामी यो मोटरबोटको यात्रामा अगाडि जाँदैछौँ।
ल गङ्गाजीको यो यात्रा। हमको तो डर लगता है हो भाइ, ज्यादा मत करो।
गङ्गा किनार साँझ लागेका यी फुड स्टलहरू,
ये क्या है भाई, ये क्या है, कैसे बनेगा ये? ये क्या तंदूरी चाय? तंदूरी चाय।
माटाको कपको यो चिया, हामीले यो चिया स्टलमा तन्दुरी चिया खायौँ। साँझ अबेरसम्म घुमेर हामी मन्दिरतर्फ फर्क्यौँ। पटना बजारको मध्य भागमा रहेको यो श्रीकृष्ण प्रणामी मङ्गल सेवा आश्रम, परम श्रद्धेय ब्रह्मलीन गुरुजी श्री 108 मङ्गलदास महाराजजीले आफ्ना दिव्य वचनमा भन्नुभयो जस्तै मन्दिर सेवाका घरहरू हुनुपर्छ।
श्री कृष्ण प्रणामी मङ्गल सेवा आश्रम।
साँच्चै यो सेवाको अनुकरणीय उदाहरण प्रस्तुत गरेको छ यो मङ्गल सेवा आश्रम। निरन्तरताका लागि स्वामी श्री 108 सदानन्द महाराजजीले गर्नुभएको सेवा अत्यन्तै अनुसरणीय छ।
के भएको अरे?
बिहानै 4 बजी उठेर हाम्रो यात्रा अगाडि बढ्यो।
ए
हामी बाहिर निक्लिएपछि माधव दाईलाई ढोका थुन्दैछ कसैले, आत्तिनु भएछ।
ल मुजफ्फरपुर आइपुग्यो है अहिले हामी।
यहाँबाट चाहिँ अस्ति जाँदाखेरिको बाटो कनेक्सन भयो। यहाँबाट छपरा बलिया हुँदै हामी बनारस गएका थियौँ। दरभङ्गाभन्दा अगाडि हामी झन्झारपुर गङ्गापुर चेतनधामसम्मको यात्रामा थियौँ। यो चाहिँ करिब मेन बाटो छोडेर 14 किलोमिटर जति भित्र पस्नु पर्दो रहेछ। नितान्त गाउँ क्षेत्रमा रहेको यो चेतनधाम मन्दिर। नसोचेको 36 वर्ष पछाडि यहाँ दाजु र ब्रजकिशोर महाराजजीको भेट भयो।
साथमा थिए क्या?
स्वामी श्री 108 चेतनदासजी महाराज जन्म 1741 विक्रम सम्वतमा भएको छ। धन्य हो, हामी आज यहाँ आइपुग्ने एउटा अवसर प्राप्त भयो।
मान कर चलिए 325 वर्ष पहले चेतन दास जी महाराज जी भ्रमण करते करते यहाँ पर आए।
300 वर्षभन्दा लामो इतिहास बोकेको यो चेतनधाम मन्दिर वर्तमान महन्त श्री ब्रजकिशोरजीबाट हामीले धेरै इतिहासका कुराहरू जान्ने अवसर प्राप्त गऱ्यौँ। तिम्रो द्वारमा आयौँ प्रभुजी, साँच्चै यो अवसरले हामीलाई एउटा ऐतिहासिक संयोग यहाँ जुराइदियो।
36 साल पहिले।
नेपालको करिब 60-65 बिघा जमिन यो मन्दिरको स्रोतको आधार रहेछ।
अखन की छै, नेपाल से सुन्दर साँप सब आबि गेलखिन अखन तुरते।
बाटोमा हाइवे छोडेर गइरहँदाखेरि थोरै दिगदार लागे पनि मन्दिर क्षेत्र भने अत्यन्तै सुन्दर रमणीय क्षेत्र रहेछ। हामीले यहाँ पूजा प्रसाद पछाडि भोजन प्रसाद ग्रहण गर्दै हाम्रो यात्रालाई अगाडि बढायौँ। अहिले हामी फार्मेसीगञ्ज आइपुग्यौँ। यहाँबाट अब गलगलिया छ 170 किलोमिटर। यसरी हाम्रो यो 4 रात 5 दिनको बनारस, प्रयागराज, पटना र झन्झारपुरको यात्रा अत्यन्तै रमाइलोसँग हामीले बिताएर आरामसँग घर आइपुग्यौँ। प्रणाम।